अनि जय गोर्खा। हामी आज इण्डियन गोरखा जनशक्ति फ्रन्टको तर्फबाट एउटा विषय लिएर हामी हजुरहरू समक्ष यस सामाजिक सञ्जाल माध्यम हामी उपस्थित छौँ है। र अहिलेघरि मसँग हुनुहुन्छ इण्डियन गोरखा जनशक्ति फ्रन्टका पासाङ तामाङज्यू, सञ्जीव मोतेज्यू अनि म स्वयं राबगे राई है। र हजुरहरूलाई यो अब सर्वविदित कुरा हो, हिजो त्यो एउटा जुन चाहिँ भिडियो थियो निकै भाइरल भयो र उक्त भिडियो कुन चाहिँ थियो भन्दाखेरि यहाँ अगाडि तपाईँको मोटर स्ट्यान्ड अगाडि नजिकै जुन चाहिँ यो अहिले नयाँ एउटा भवन है, सपिङ कम्प्लेक्स जुन चाहिँ निर्माण भइरहेको छ नगरपालिकाको,
Shyam steel flexi strong TMT bar, ये स्ट्रॉन्ग के साथ फ्लेक्सिबल भी है।
आपदा मुसीबत कोई भी आए, ये घर को अटूट बनाए तो घर रहे हमेशा के लिए स्ट्रॉन्ग।
जब TMT flexi strong.
त्यहाँनिर अहिलेघरि त्यो जुन चाहिँ फुटपाथ हुने गर्थ्यो, पात हुने गर्थ्यो, त्योलाई पनि मिचेर त्यहाँनिर तपाईँको ब्यारिकेडिङ गरेर भित्र भवन निर्माण भएकै छ। यो सर्वविदित कुरा हो। दार्जिलिङ सहरी क्षेत्रमा जतिजनाले पनि यहाँनिर ओहोरदोहोर गर्नुहुँदैछ त्यहाँ तपाईँले देखिरहनु भएको छ र त्यसले गर्दाखेरि धेरै नै तपाईँको यहाँनिर असुविधा भइरहेको हामीले त्यो जुन दिन त्यो ब्यारिकेडिङको त्यहाँनिर वेल्डिङ गर्दै थियो हामीले त्यही दिनदेखिकै हामीले जनाउँदै आएको हौँ। अनि गत केही दिन अघि पनि हाम्रो इण्डियन गोरखा जनशक्ति फ्रन्टको तर्फबाट अनि एउटा सोसियल अर्गनाइजेसनको तर्फबाट पनि हामीले त्यहाँ यसरी नै एउटा भिडियो मार्फत हामीले नगरपालिकालाई जनाएका थियौँ। त्यहाँ धेरै असुविधा हुँदैछ, त्यहाँ नानीहरू हिँड्ने गर्छ, त्यहाँनिर अन्य जति पनि यहाँनिर बसोबासो गर्नेहरू हुन्छ, गाडी त्यहीँ गाडी छ, त्यहाँ फुटपाथ मिचेको छ अनि मानिसहरू त्यो मेन रोड जुन चाहिँ यो हाइवे छ मेन रोडबाट हिँड्नु परिरहेको छ, स्कुल छुट्टी भएको टाइममा धेरै असुविधा हुन्छ भन्ने यो कुराहरू हामीले जनाउँदै नै आएकै नै हौँ। तर पनि हामीले जनाएको कुरा नगरपालिकाले सुनेनन् अनि नसुनेकोले गर्दाखेरि अब हिजो मात्र त्यहाँनिर एकजना 5 वर्षीय नानीलाई त्यहाँनिर गाडीले एउटा टक्कर दिएर है उहाँ घाइते हुनुभयो नानी। तर अझै पनि नगरपालिकाले त्यो फुटपाथ मिच्ने जुन चाहिँ काम छ त्यो बन्द गरेको छैन। त्यसर्थ अब आज हामीले नगराध्यक्षको कार्यालयमा गएर आज हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ, जुन ज्ञापन पत्रमा हामीले जनाएका छौँ कि त्यो ब्यारिकेडिङले गर्दाखेरि चाहिँ धेरै असुविधा हुँदैछ। सबै थोकलाई यहाँनिर सहरी क्षेत्रमा यो ओहोरदोहोर गर्ने जुन चाहिँ बाटो छ यो बाटोमा सबैजनालाई असुविधा भइरहेको छ। अनि हिजो मात्र त्यहाँनिर एउटा घटना पनि घट्यो जसमा एउटा नानी पनि त्यहाँनिर घाइते भयो भनेर हामीले जनाएका छौँ। अनि यो चाँडोभन्दा चाँडो हो। अब अहिले घरि त्यहाँनिर प्रायः प्रायः तपाईँको भर हामीले त्यो भित्रबाट च्याएर हेर्दाखेरि त्यहाँनिर एउटा भवन जुन चाहिँ छ त्यो निर्माण भइसक्यो। अब हामीलाई लाग्छ त्यहाँनिर त्यो ब्यारिकेडिङ गरिरहने केही आवश्यकता छ जस्तो हामीलाई लाग्दैन। अनि निर्माणकै गर्ने हो भने जुन चाहिँ त्यो कन्स्ट्रक्सन गर्दाखेरि एउटा हरियो नेट जाली लगाएर गर्छ, त्यो जाली लगाएर गऱ्यो भने त्यो धेरै सबैलाई नै सुविधा हुने थियो। जसले पनि त्यो काम गर्दैछ, कन्ट्र्याक्टरलाई पनि सुविधा, मान्छे हिँड्नु पनि सुविधा, सबैजनालाई नै सुविधा हुन्छ। हामी त्यो पनि सुझाव दिन चाहन्छौँ।
ये स्टाइल का मामला है, रूपा फ्रंटलाइन।
तर अब हामीले भन्दैछौँ, अब हामीले यो ज्ञापन पत्र बुझाए पश्चात अब हामी केही दिन पर्खिनेछौँ अनि जनताको जुन चाहिँ यो समस्या छ यो समस्यालाई हेरेर अब हामी अलिकति अर्कै कदम चाल्नुपर्छ कि भन्ने पनि हामी सोच्दैछौँ। तर त्योभन्दा अगाडि हामी एकदमै एउटा सठिक च्यानलबाटै हामी जान चाहन्छौँ। त्यसर्थ हामीले गर्नुपर्ने काम, हामीले जुन चाहिँ जिम्मेवारी हाम्रो थियो जनताप्रतिको, त्यो हामीले गरिसकेका छौँ। अब हामी नगरपालिकाले के गर्छौँ भनेर प्रतीक्षा गर्नेछौँ, केही समयको लागि प्रतीक्षा गर्नेछौँ। तर अब यो जनहितले गर्दाखेरि यदि नगरपालिकाले अझै पनि यो मानेनन्, यसलाई गम्भीरतापूर्वक हेरेनन् अनि भविष्यमा घट्ने घटनाहरूलाई हेरेर त्यो पाइला चालेन भने अब हामी जनताको लागि हामी आफै खुदै नै त्यो ब्यारिकेडिङ सिट चाहिँ निकालेर उखालेर पिकअपमा हालेर अनि नगरपालिका समक्ष चाहिँ हामी पुऱ्याइदिन्छौँ यदि तपाईँहरूले गरेनौ भने। किन भन्दा त्यो फुटपाथ मिचेर काम गर्नु जुन चाहिँ काम हुँदैछ राम्रै काम हो, तपाईँहरूले राम्रै गर्नुहुन्छ, तर त्यो फुटपाथ मिचेर जनतालाई त त्यस्तो दिग्भ्रमित त दिक उयो दिने काम।